हेरौँ न, भर्खर महिना दिन भएको छ, अब अलिअलि त देखिँदैछ सङ्केत, बिहानी त देखिहाल्नु भएको छ तपाईँले, मैले भन्नै पर्दैन। त्यस कारणले अहिले टिप्पणी गर्ने बेला अलि भइसकेको छैन। जनताले देखिरहेछन् नि, हामीले बोल्नै पर्दैन नि। जनताले बोलेको ठाउँमा हामीले त्यति बोलिरहनु पर्ने आवश्यकता अहिले छैन। मजाले हेरिरहेको छौँ, महिना दिन भएको छ, के भयो कसो भयो तपाईँहरूले पनि हेरिरहनु भएको छ होला। बाँकी बकौता तिर्नुपर्छ, त्यसमा कुनै इफ छैन, कुनै बट छैन। हामीले सदनमा स्पष्ट रूपमा भनेका छौँ। आज पनि हामी यसबारेमा कुराकानी गर्नेछौँ। जसरी आम सर्वसाधारणले तिर्नुपर्छ, नतिरिकन हुँदैन, त्यसै गरी चाहे जोसुकै होस् बिजुलीको पैसा तिर्नुपर्छ, कुनै इफ छैन, कुनै बट छैन। यो कुनै प्रधानमन्त्रीले आदेश दिने, कुनै मन्त्रीले आदेश दिने कुरा होइन। मरिसकेको मान्छे भए पनि हदम्यादको कुरा छोड्नुहोस्, 5 वर्ष मात्र होइन, मृत्यु भइसकेपछि पनि सजाय सुनाएको हुनुपर्छ। भ्रष्टाचारमा कुनै हदम्याद हुन सक्दैन, कुनै हदम्याद राख्न पाइँदैन। कोही यो वर्ष त्यति वर्ष भन्ने होइन, जब थाहा हुन्छ भ्रष्टाचारीले, मैले भने जीवनमा कालमा मात्र होइन, मान्छेको मृत्यु भइसकेको छ तर थाहा भयो भने पनि सजाय चाहिँ देशलाई जनतालाई थाहा हुनुपर्छ।